भयो।
जहिले पनि म 24 घन्टा हाँसिरहेको हुन्छु अनि मलाई चाहिँ कसैले पनि दुखी देख्दैनन्, स्याड देख्दैनन्, तर मेरो कस्तो पाप भइरहेछ भनेर यो मनभित्र छ। र
एक महिनासम्म त्यस्तो भयो भने त्यो सुँगुरको मासु पाक्दा चाहिँ बोलाऊ है मलाई।
मैले हिजो टिकटकमा एउटा भिडियो हालेको होइन, अनि एउटा केटीले त मलाई तपाईँलाई उयो भोकमारी मुकबाङमा उयो खोइ के भन्नु
यस्तो काटेर हेर्नु नि यार।
तिमी मेरो बुढा होइन, म तिम्रो बुढी होइन।
अनि के हो त हामी अनि? Hello everyone, welcome and welcome back to my channel Virus Vlog. स्वागत छ तपाईँहरूलाई फेरि मेरो अर्को नयाँ ब्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। त्यही भएर तपाईँहरूको लागि भनेर फेरि अर्को नयाँ ब्लग लिएर आइसकेँ साथीहरू होइन। अनि हातमा के देख्नुहुन्छ भने यो चाहिँ मुख धुने स्याम्पू र यो टाउको धुने स्याम्पू। टाउको दिनका दिन धुँदा पनि कस्तो चिलाउँछ जाडो महिनामा त, चाहियो कि के भएर हो कि टाउको धुन लागिरहेको छ। म चाहिँ मेरो बुढी त टाउको धुँदैछ है।
मलाई कति टेन्सन भएको छ भन्दैन,
अहिले यहाँ आएर ल, हिजोको भिडियो हेर्नुभएको छैन, हिजो अस्तिको हेर्नुभएको छैन ठिकै छ, हेर्नुभएको छैन भने गएर हेरेर आउनु होला। अनि हिजो बेबो 2002 यानि कि मेरो बुढीको च्यानलमा भिडियो आइसकेको थियो। अनि फेरि त्यो चाहिँ युट्युबले उडाइदियो, अब त्यसमा केही समस्या आएर हो होइन। अनि फेरि अब अहिले म नभन्नु म
नभन, म आएर भन्छु त्यो बारेमा नभन, तिमीले पादा ल्याएनौ अलिक
ल ल ल म भन्दिनँ साथीहरू।
भाषा शैली
हेर चैया हेर्नु त, आमा चैया चैया कि चैया हुन्छ। त्यो टाउको चिलाइछ, टाउको साउको हुन्छ, टक्क फ्रेस हुन्छु है। टक्क मासु भात खानुपर्छ, मासु टक्क लिनुभएको छ, मासु लिएर पकाएर खानुपर्ने छ। सो साथीहरू भिडियो अन्तिमसम्म हेर्नु, थाहा भइहाल्नुहुन्छ आजको भिडियो के कस्तो हुनेछ भनेर होइन। जाडो महिनामा एकरी अलिअलि आउँदै थियो, गइसक्यो। के साह्रो के हुनु थाल्यो मौसम त एकरी होइन। जाडो महिना आउनु छोडो, अलिअलि जाडो महिना आउँदै थियो, फेरि गर्मी महिना आइ नै हाल्यो। त्यही भएर हाम्रो धान एकदम क्लिन देखिन्छ साथीहरू, देख्न सक्नुहुनेछ। मलाई ल्याइदिएको थिएँ तपाईँलाई, मलाई तिमी खान ल्याएको, मलाई नदिने?
दिन्छु।
बुढालाई पनि दिनुपर्छ ल,
अनि के साथीहरू, मलाई हेर्नुहोस् म कस्तो देखेको छु, भर्खर मैले टाउको नुहाएको छु। जहिले पनि म 24 घन्टा हाँसिरहेको हुन्छु अनि मलाई चाहिँ कसैले पनि दुखी देख्दैनन्, स्याड देख्दैनन्, तर मेरो कस्तो पाप भइरहेछ भनेर यो मनभित्र छ र मेरो बुढालाई थाहा छ मलाई कति पाप भएको छ भनेर। साथीहरू हिजो भिडियो हालेँ होइन, स्पेसली चाहिँ मलाई कति धेरै के अरे क्युएनए भिडियो नगरेको पनि कति भइरहेको थियो। अनि कति धेरैले चाहिँ अब कहिले कहिले आउँछ क्युएनए भनिरहनु भएको थियो। अनि मैले चाहिँ हिजोको भिडियोमा चाहिँ ठ्याक्कै क्युएनए भिडियोको लागि चाहिँ क्वेसनहरू सोध्नु भनेर भनेको थिएँ। यति धेरै क्वेसनहरू सोध्दै हुनुहुन्थ्यो, सोध्दै हुनुहुन्थ्यो, लगभग भिडियो हालेको 1-1.5 घन्टा 2 घन्टा पनि नभइकन चाहिँ युट्युबले मेरो भिडियो डिलिट गर्यो नि त। अनि त्यसपछि त लत्थालिङ्ग यता न उता भयो। अनि मैले चाहिँ सोचेँ ला कति धेरैले क्युएनए भिडियोको लागि कमेन्ट सोध्नु भएको थियो, अनि अब त भिडियो डिलिट भयो उयो मतलब। अनि युट्युबमा मैले चाहिँ फोटो हाल्छु अनि यहाँनिर क्वेसन सोध्नु भन्नु पऱ्यो भनेको केही पनि हाल्न नमिल्ने भइरहेछ। कहिलेसम्म हुन्छ होला नि यस्तो कि अब कहिले पनि हाल्न पाउँदैन, पाएन भने
पाउँछ। बिचरा मेरो बुढीको चाहिँ पाप भइरहेछ है। अब त्यही अब युट्युब, टिकटक, फेसबुक भनेको त हरेक तिनीहरूमा एउटा नियम हुन्छ नि त, त्यो नियम विपरीत चाहिँ अलिकति भिडियोहरू हाल्दाखेरि धेरै अब होस पुऱ्याएर हाल्नुपर्छ। मेरो बुढीको चाहिँ अलिकति होस पुगेन छ होइन, त्यसमा केही मिस्टेक गरेर चाहिँ युट्युबले चाहिँ भिडियो उडाइदिएर चाहिँ होइन।
के हो के हो साथीहरू।
अनि
अनि यहाँ धेरैजनाले त अब भिडियो त हेर्नुभयो नि त, अनि अब हेर्दा हेर्दै अब कतिकोले चाहिँ अब हेरिराखेको बेलामै त्यो डिलिट भइदियो होला। अनि मेरो टिकटकको भिडियोतिर नि कमेन्ट गर्नु भएको थियो, हेर्दा हेर्दै डिलिट भयो त के भयो भिडियो, हिजोको भिडियो किन डिलिट भयो, कसरी डिलिट भयो भनेर एकदम सोधिरहनु भएको थियो। ए
त्यही भएर साथीहरू अब भिडियो पनि हाल्नु मिलेको छैन, कहिलेदेखि हाल्नु मिल्छ, एक हप्ता 3 दिन अब त्यस्तै लाग्छ जस्तो लाग्दैछ मलाई। 3 दिन त होइन, एक हप्ता 15 दिन 21 दिन हो त्यस्तो लाग्छ होइन। अनि त्यतिखेरसम्म अब खोलिनु पनि सक्छ है, फेरि आजभोलि पनि खोलिनु पनि सक्छ, ट्राई गर्दैछौँ होइन। खोलिहाल्यो भने ठिकै छ, खोलिएन भने अब मेरोमै भ्लग आउँछ, हामी अपडेट दिइहाल्छौँ।
हामी अपडेट दिइहाल्छौँ,
उसको टिकटकमा अपडेट आइहाल्छ, इन्स्टाग्राममा अपडेट आइहाल्छ होइन। अनि
टिकटकमा त दिन्न अपडेट, टिकटकमा जान्न भाती हुन्छ भन्छन् मलाई,
इन्स्टामा दिन्छौँ,
इन्स्टाको स्टोरीमा
इन्स्टाको स्टोरीमा चाहिँ हरेक अपडेटहरू आउँछ उसको भिडियोको बारेमा होइन। अनि अब सायद मेरो भ्लगमै आउन सक्छ होइन। अब के गर्ने त, बुढीको त्यस्तो पाप भइहालेको छ होइन साथीहरू। अब ठिकै छ। अब आजको भिडियो के कस्तो हुनेछ भन्दाखेरि त्यही हो।
चाट ओइ सबै चाट्यौ, थोरै पो चाट्यो भनेको त।
ल अब त साथीहरू मेरो टाउको धुने पालो, मेरो बुढीले धुइसक्यो।
यस्तो पिर पर्दा पनि किन आँसु आउँदैन मलाई?
ल ओके साथीहरू, भिडियो अन्तिममा हेर्दै जानु होला, लाइक गर्नु पर्छ भने लाइक गर्नु होला, कहाँदेखि हेर्नुहुन्छ भिडियो कस्तो लाग्दैछ कमेन्ट पनि गर्नु होला, च्यानलमा सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु होला।
के हो यस्तो खाऊ, यस्तो यस्तो खाऊ न, यस्तो बुढा
ओके
मारिदिन्छु म अहिले रिस उठ्यो भने फेरि। आँप हो त सुकेको आँप,
पुरै जाउँ।
मेरो भाइले ल्याइदिएको।
उयो नै हो त कि
सो साथीहरू यहाँ मासु पाक्दैछ है, अनि यहाँ दाल पाक्दैछ, यता भात पाकिसक्यो है।
उयो गरिदिनु
यस्तो दामी बनाउनु पऱ्यो कि। यहाँ साथीहरू हात काट्यो यार, पकाउँदा पकाउँदा हेर्नु नि, हात काटो हात काटो, मासु पकाउँदा पकाउँदै यस्तो गाह्रो भइरहेको छ। हेर बुढी त्यहाँ फ्री फायर खेल्दैछ छरङ र छुरुङ,
मैले देखिस् अब के रुनु त, घुवाँ रुनु त त्यति हात काट्दा काट्नु त काट्नु नै हुन्छ त।
यस्तो काटेर हेर्नु नि यार, पकाउँदा पकाउँदै मायारी कस्तो हात काट्यो भने यार देख्न सक्नुहुनेछ। यस्तो बवाल भइसक्यो। टमाटर र प्याज काट्ने क्रममा चाहिँ हात काटेको हो क्या मेरो चाहिँ। ल गाइस यस्तो बवाल भइसक्यो मिट
तुर्की पो छ क्या हो।
गर्ने गर्दो रहेछ त।
है, कस्तो दामी देखेँ हेर्दा हेर्दै यार। यस्तो दामी पकाउँछु म, यस्तो दामी पकाउँछु म अनि।
ऊ चाहिँ कसरी यहाँ पुग्छ भन्छु क्या म। हेर्नु न साग
ओए आडे भात खाइसक्यो कि गएर खाने?
गयो म घर गएको खानु।
घरको खाने?
मेरो बुढाले मासुमा दिनुहुन्छ। जानु तैँले खाने खाने बेलामा नआउनु है। त्यो मेरो बुढाको चप्पल हो, आफ्नो आफ्नो चप्पल लाएर जाने।
अनि अघि चाहिँ किन मेरो चप्पल लगाइदिएको त अनि?
मै मुख पनि हेर राम्रो राम्रो, ढोका थुनेर खाम्ला हामी, कुन्डी लाएर खाम्ला। यहीँ च्याउँदैछ,
छोडिदेऊ,
हामी ढोका थुनेर खाने। केले लगाम, यसले थिचौँ,
थिच थिच त्यसले थिच, ल
यहाँ जार भत्किन्छ।
ढोकै फोडिदिन्छ, छोड्नु। ल गाइस हाम्रो मासु भात पाकिसक्यो, टक्क अब चाहिँ खानु पर्यो है।
के भात खानु अरे?
खान्न
खाँदिनँ हौ म घर गएर खान्छु। जित्दिनँ अर्को,
ला, म धेरै अड्काएको ढोका अड्काएको।
जित्दिनँ अर्को। ल हात धोएर हाल्छु नि त।
यत्तेरिका माक्रे खानु भन्नुपछि त
मलाई त हेर न बिहानदेखि दुखेको दुखेको छ, के
देख मलाई होइन
तपाईँ
गर्दा। मैले चाहिँ के सोचेँ भने भात टन्न मासु भात खाएपछि निको हुन्छ कि जस्तो, त्यही भएर मैले नगरेको।
सही हो।
अनि खाना टन्न खाएपछि पनि भएन भने चाहिँ अनि चाहिँ औषधि खान्छु भनेको क्या।
मेरो मैले पकाएको भातमा जादु छ क्या, हात धोएर बसिसक्यो अघि नै। ओइ नखाउ, नचर न,
मलाई एउटाले होइन दाइ, मेरो मैले हिजो होइन
एउटा चाख्छु।
तातो छ।
ओ भाइस दाइ, मैले हिजो टिकटकमा एउटा भिडियो हालेको होइन, अनि एउटा केटीले त मलाई तपाईँलाई उयो भोकमारी मुकबाङमा उयो खोइ के भन्नु होला, के भन्यो भन्दा कुरै नबुझेको नि, डिट हान्थेँ म त लास्ट लागेर।
त्यो हामीले मुकबाङ गरेको थिएनौँ, तिमीलाई त नपुगेर 3-4 चोटि पकाएको थिएँ नि। त्यो मुकबाङको नाम चाहिँ भोकमारी मुकबाङ छ क्या अहिले टिकटकभरि, त्यो युट्युबमा पनि भोकमारी मुकबाङै छ क्या।
ए अर्को भोकमारी मुकबाङमा बुझिहाल्नुहुन्छ भन्छ, के भनेको भने त्यस्तो भनेर डिट हानिदिएको
ल पस्का खाना यहाँ, ल
घर हिँडेको मान्छेहरू नि त आएर सबैभन्दा सुरुमा कहिले बोलायो हौ?
किन त बोलाएको त जित गरेर दाइले अनि बोलाएको बोलाएको छ त क्यामेरा अफ गरेर अघि
अब
अबे
निक्लेदेखि एकचोटि क्यामेरा अफ भएको छैन।
ल बेब खाना पस्का।
मासु मैले किनेर ल्याउनु, अहिले
ल अब चाहिँ टक्क खाना साना खाने है। के मासु नखाने रे?
पस्किनु छिटो भोक मैले ल्याएको, म आलु भुजी खान्छु, यहाँ छ आलु भुजी
ए मासु नखाने? ए दाल र मासु दिउँ ल उसलाई।
दाल र मासु कस्तो दाल,
आलु भुजेर यहाँ चाहिँ ल।
my फेभरेट।
यस मेरो चाहिँ साग यहाँ हेर्नु न, अघि यार हात काटेर कस्तो पाप भएर।
भोक लागेर ढल्ने बेला भइसक्यो अरे हौ।
अनि अघि घरमा खाइरहेको त हो, छैन खुब।
छैन हौ घरमा खाएको, जानु सोध्नु बोजूलाई, म भात खान्छु भनेर मासु बोकेर आएको होइन म।
ए सोध्दिनँ, थाहा छैन हामीलाई।
अबि मेरो हौ
ए म यो थोरै खान्छु नि त,
पत्याए,
ल ल ल ल ल पस्का पस्का छिटो छिटो पस्का। कागती सागती काटेर खोर्सानी सोर्सानी रेडी बनाएर यस्तो खानुपर्ने छ सुँगुरको मासुसँग यार। खाऊ खाऊ खाऊ, कति मिठो छ मैले पाएको ल। ए आफूलाई मात्र पसेको?
मलाई नि छानेर खाऊ भनेको होइन।
ल ल जाऊ जाऊ जाऊ, हामी पस्केर खाने। पहिला पस्केर खानु दियो भने त साफै बनाउँछ है।
मलाई पसिदिनँ त, म त अल्छी लाग्छ पसिदिनँ।
आया कस्तो म त म त्यो वाकाउला जस्तो भएको रिङ्गटै लागेको
के भयो?
भोक लागेर हो
भन न।
भोकले हो क्या, कति बजिसक्यो त नि, खाजा पनि खाएको छैन।
क्या बेसी खाउ त तिमीले।
खाउ खाउ,
भोकले हो क्या, म त्यस्तै भइसक्यो, ढल्ने बेला भइसक्यो। छिटो हाल्दैन
टाउको दुख्दा पनि यहाँ दुखेको वातावरण छैन क्या, हाँस्नै पर्छ।
तिमीहरू पसेर खाउ त। कस्तो भिडियो बनाएको बनाएको गरेको त पस्किनु न हौ।
पसेर खाना दिइरहेको छु त मैले।
अल्छी लाग्छ क्या त्यहाँ जानु म अनि।
अल्छी लाग्छ होइन, धेरै पस्किन्छ बेइज्जत हुन्छ भन्न।
होइन हौ, यता त भोक लागिसक्यो छ्याट। के गरेको गरेको, म त यस्तो मन पर्दैन हौ, यस्तो चाहिँ मनपर्छ।
खाऊ, बोसोको बोसो,
बहिनी कस्तो छ? दामी छ बोसो? म त कस्तो दामी मासु ल्याउँछ है।
जस्तो कस्तो लाग्यो मिठो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु है। ओके
मान्छे पनि छक्क पर्छ होला। तिम्रो त कुनै पनि त्यस्तो भिडियो छैन होला जुन भिडियोमा मासु नभएको, त्यस्तै लाग्छ मलाई। छक्क पर्छ होला हेर्ने मान्छेलाई।
ल साथीहरू, अब चाहिँ खाइसकेपछि भेटौँ। के दुःख दिनु होइन तपाईँहरूलाई, खाएको पनि खिचेको छ, हगेको पनि खिचेको छ, छेडेको पनि खिचेको छ होइन।
कहिले खिच्नु हौ?
त्यस्तो भन्ने सोच आउँछ नि त मान्छेहरूलाई। अब चाहिँ
म त मन नभएको बेला खिचेको कि क्या हो भनेको।
भयो हौ।
ल गाइस, अब चाहिँ खाना खाइसकेर भेटौँ ल। धेर भयो क्या, धेर नाटक भयो क्या, नाटक नौटङ्की। साथीहरू अहिले चाहिँ टक्क मैले जुत्ता सुत्ता धोएर त्यहाँ सुकाइदिइरहेको छु। अनि पानीको डढम सफा गर्नुपर्ने छ क्या, मेन कुरा चाहिँ हेर्नु नि, हेर्नु न कति फोहोर छ आमामा है, यस्तो फोहोर छ हेर्नु। अनि पानी त भएको पानी चाहिँ अब आज पानी आउने दिन हो नि त, सो त्यही भएर चाहिँ पानी सफा गर्दैछु म है। अब घर जाने,
स्कुल जानु परेन भोलि, इक्जाम आउनु आँट्यो मेरो।
दबाई खायौ?
अब आउँदिनँ एक महिनाको लागि। हामी बुढाबुढी होइन, हामी आफू हो।
किन कस्तो आपाउनु भन्नाले?
तिमी मेरो बुढा होइन, म तिम्रो बुढी होइन।
अनि के हो त हामी अनि?
एक महिनाको लागि हामी अविवाहित मान्छे हो।
ए हामी भयो भनेपछि मैले यता अर्को गर्लफ्रेन्ड डुलाउँदा हुन्छ?
अविवाहितको मतलब चाहिँ त्यही गर्लफ्रेन्ड, त्यो बिहे नगरेको सबै हाम्रो दाइहरूले सबैले गर्लफ्रेन्ड डुलाउँदै हिँडिरहेछन्,
तिनीहरू त्यत्तिकै घरमा भात खाँदै सुत्दै त गर्दैन।
गरिरहेछ त।
के थाहा तिमीलाई भनेर हिँड्छ?
भन्छ।
तिमी अर्को बोयफ्रेन्ड बनाउने सोचमा हो होइन?
एक महिना अब
एकदम क्लिन बस्ने सिङ्गल
क्लिन सिङ्गल भएर बाँच्न चाहन्छु म।
एक महिना
मेरो स्याम्पू ल्याइदेऊ न बाहिरबाट, स्याम्पू र फेसवास।
हो। अनि साथीहरू बिचरा अघि मेरो बुढी चाहिँ खाना खाएर दबाई खाएर सुतेको थियो होइन, अनि अलिक सन्चो पनि भनेर रुगाखोकी चिसो त्यस्तै है।
उता जालीमा अड्केको प्वाख ल्याउँदेऊ न, उता जालीमा अड्काइरहेको छु मैले।
खोइ यहाँ राखेको छ हौ, कानमा बुरबुर गर्ने जालीमा राख्नु भने कहाँ राखेको त फेरि।
त्यहाँ राख्यो भने हराउँदैन क्या।
अनि अलिकति सन्चो भएको थिएन, अब चिसोले गर्दाखेरि पनि हो होइन, फेरि चिसोमा सानमा हिँडिरहेको हुन्छ क्या, फेरि उतातिर कस्तो चिसो हुन्छ उतातिर त, यो इटरी लाइनतिर त होइन, धरानभन्दा कडा चिसो हुन्छ क्या। अब त्यत्तिकै नहिँड्नु ल, यस्तो घाँटीमा त मैले छोडेको छु त, हो त लगाउ न ल।
ल ल ल,
के भयो?
तिमी पनि गर न यस्तो,
अब म गर्न सक्दिनँ।
एकचोटि अलिकति मात्र गरिदिन्छु।
ओइ ओइ ओइ, तोरे तोरे,
यहीँ अड्काउँछु, जालोमै अड्काउँछु।
जालोमै अड्काउने हो त्यहाँ राख त, ल अड्क्यो त नि।
ए अड्क्यो, ल त्यही होस् त्यही होस्। राम्रो राख्यो भने कहाँ हराउँछ हराउँछ कि, यतातिर राख्यो भने त्यो अड्क्यो भने त्यही अड्किनु।
ल जाऊ ल, मजाले जाऊ, राम्ररी जाऊ, पुगेपछि फोन गर्दै गर्नु घरिघरि है।
ल ब्युटिफुल ज्याकेट लाउँछु, मेरो सिजलिङ नानाले दिनुभएको, कस्तो तातो छ।
हो फोन गर्दै गर्नु गएर ल।
होइन क्या, अब एक महिना तिमी मलाई नचिन, म तिमीलाई चिन्दिनँ।
हो किन
अनि अब हो तिमी होइन क्या अब मेरो बुढा एक महिनालाई, म तिम्रो बुढी होइन एक महिनालाई।
भनेपछि
झुकेर फोन गर्यो भने नि सोल्टिनी हेलो डार्लिङ भन है, त्यहाँ बुढी सुन्दैन।
अनि कुनै केटीले I love you भन्यो भने के भन्नु म?
कसरी भन्छ हौ, हामीलाई त कसैले भन्दैन त।
के थाहा।
धन्न उसैलाई चाहिँ पर खतरा आफूले आफूलाई के सोध्छ हौ, केटीले चाहिँ के तिमीलाई जतिखेर अहिले पनि मात्र भन्छ सोध्छु कि क्या हो, हामीलाई त कसैले भन्दैन नि त।
तर अब एक महिनासम्म त्यस्तो भयो भने त्यो सुँगुरको मासु पाक्दा चाहिँ बोलाऊ है मलाई, ल बोलाउ न सुँगुरको मासु पाक्दा।
मम्मीलाई भनिदिन्छु।
के ए ए होइन होइन, म चाहिँ एउटा कुरा के भन्नु आँटेको थिएँ भने टक्क होइन, टक्क त मासुको सुप जस्तो गरेर जेको मासु भए पनि ढेँडो पकाएर बोलाउन मलाई एकचोटि ढेँडो खानु मन लागिरहेको छ अस्ति कति मिठो भएको थियो।
ढेँडो म मम्मीलाई ढेँडो पकाउनु लाइन्छु कि तिमी आएर मासु पकाउ न।
अनि फेरि साँच्ची होइन, मम्मी बनाउँदा के हुँदैन म त
हाम्रो मम्मीको नि खासै मैले मासु पकाउने ढङ्ग देख्दै छुइनँ कि।
ऊ त्यसो भन्दैछ हेर, मम्मीले हेर्नुहुन्छ फेरि कराउनु होला नि, फेरि आफै पकाएर खा भन्नु।
कराउनु हुन्न, हाम्रो मम्मीले अलिक मिठो सुँगुरको मासु त मलाई मेरो बुढाले पकाएको मात्र खानु मन लाग्छ कि
आमामामामा यहाँ यत्रो सानोदेखि त्यही हातले पकाएर खुवाएर यत्रो ठुलो बनाउने, ठुलो भएपछि मुखको टेस्ट बिग्रो भन्दैमा मम्मीलाई दोष दिने।
ये बड़ी अच्छी बात कही आप।
होइन। तिमी आफैभन्दा खसीको मासु त पहेँलो कसरी भयो?
यस्तो हुन्छ, सबको आफ्नो पकाउने तरिका हुन्छ होइन।
हो, तर हाम्रो मम्मीको तरिकाले मलाई अलिक मिठो लाग्दैछ नि।
हो,
र अब सबैले गाली गर्छ, सत्य तर यही हो।
तर जस्तो भए पनि खान्छ।
मेरो बुवाले मिठो पकाउनुहुन्छ बरु मम्मीले भन्दा।
ल ओके साथीहरू, मेरो बुढी चाहिँ जान्छ पकाइ बोलाउनु फेरि टक्क मासु र ढिँडो पकाएर मलाई एक दिन ल
मान्छेको काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर।
है बुढी।
त्यही छ मेरो काम, म मासु पक्दा बोलाउने।
ल भन, मासु पकाएर टक्क किन पोका बनाएर लैजाऊ न,
म यति फेरि अब कसरी लानु हौ? खोइ यसको बान्ने
पोका बनाएर लैजाऊ, बानीहरू लैजाऊ, यहाँ कसले पनि खाँदैन, सबै जोतमा खान्छ। ल ओके साथीहरू, टक्क अब मेरो बुढी चाहिँ घर जान्छ, म चाहिँ फेरि खाना पकाएर खानुपर्ने हुन्छ। ल ल ल ल
चाटो अलिकति।
साट्न औ औ बाई गर।
सबै सम्धि के छ खबर, सम्धि के छ खबर, ठिक छ नि।
हेरेको मान्छेले देखिन्छ, देख्यो देख्यो।
गएको है म चाहिँ, बाई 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 बाई।
ल जाऊ।
आफ्नो मान्छे नाच्नु नपाउनु भन्ने।
ल ओके साथीहरू, अब चाहिँ टक्क मेरो बुढी पनि गइसकेको छ, अब टक्क बेलुका भइसकेको छ, खानासाना पकाएर खानुपर्ने हुन्छ। एक्लो भए पनि बिहानको मासु एक दुईवटा उब्रेको जस्तो लागिरहेछ, अब त्यही नै यताउता लटपटक गरेर त्यही नै खानुपर्ने हुन्छ है। अनि त्यही हो, अब भिडियो खासै आउनु पाएको छैन। अनि मेरो बुढीको च्यानल चाहिँ अब त्यस्तै अलिअलि खै के भइरहेको छैन, अब भिडियो खोल्नु पनि सक्छ, खोल्नु पनि सक्दैन, एक हप्ताको लागि हो कि बा 3 दिनको लागि कि कति दिनको लागि हो होइन। अनि तर मेरोमा आइहाल्छ नि भिडियो जस्तो भए पनि होइन, त्यही हो। अनि यति समय दिनुभयो, धेरै धेरै धन्यवाद, thank you so much होइन। अनि जाँदा जाँदा के भन्न चाहन्छु भने लाइक गरिदिनु होला, कहाँदेखि भिडियो हेर्नुहुन्छ कस्तो लाग्दैछ कमेन्ट पनि गर्नु होला, च्यानलमा च्यानल सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु भन्दै आजको भिडियोबाट म बिदा माग्छु। भेट्नुपर्छ भोलिको नेक्स्ट भ्लगमा। Okay, bye bye.
कैसे